सस चाहिँ रेडी भइसकेको छ, यहाँनिर हेर्न सक्नुहुनेछ हजुरहरूले। हजुरलाई चाहिँ म यहाँनिर चटपटेको सस चाहिँ कसरी बनाउँछ भनेर हजुरहरूलाई देखाउँदैछु। यसको लागि चाहिँ पहिला यहाँनिर एउटा भाँडा लिनुहोस् र यसमा चाहिँ पानी कतिको सस बनाउने त्यही अनुसारको पानी लिनुहोस् हैन। हजुरहरूले चाहिँ गिलो चटपटे बनाउँदाखेरि चाहिँ यो चिसो पानीमै घोल्नुपर्ने हुन्छ, किनभने तातो पानीमा चाहिँ घोल्यो भने चाहिँ यो डल्ला बन्न सक्छ। त्यही भएर चाहिँ चिसो पानीमा हजुरहरूले मैदा, बेसन या त चनाको पिठो पनि लगाउन सक्नुहुनेछ। मैले चाहिँ यहाँनिर मैदा लगाएको छु साथीहरू। यहाँ म चाहिँ अलिक धेरै नै सस बनाउन गइरहेको छु, किनभने म चाहिँ चटपटे पसल खोलेको छु, त्यसकारण म अलिक धेरै नै लगाउँदैछु पिठो। र यो पिठो हुँदा यो पिठो हेरी चाहिँ पानी एकदमै ज्यादा लगाउनु पर्ने हुन्छ, किनकि यो पछि पाकेर सुक्दै गएपछि एकदमै पानी थोरै हुन्छ। त्यसको लागि चाहिँ एक चम्चा पिठोको लागि हजुरहरूले चाहिँ 4 चम्चा चाहिँ यो पानी हाल्नुपर्ने हुन्छ। अब म यसलाई मजाले घोलिदिन्छु, सबै यसको यो डल्ला फुट्ने गरी मजाले यसलाई घोल्नुपर्ने हुन्छ। हजुरलाई चाहिँ यो मजाले घोलिन्जेलसम्म, यो डल्ला फुटिन्जेलसम्म चाहिँ हजुरले चाहिँ यसलाई घोल्नुपर्ने हुन्छ। अब चाहिँ यो चिसो पानीमा चाहिँ मैदा मजाले घोलिसकेको छ साथीहरू। अब यसलाई चाहिँ यहाँनिरै आगोमा टेकाउनु पर्ने हुन्छ। अब यो चाहिँ मैदा अलिअलि पाक्न थालिसकेको छ, हल्का यो है बाक्लो फर्ममा आउँदैछ है, हजुरहरू पनि देख्न सक्नुहुन्छ है। अब यतिको भएपछि चाहिँ आफूलाई कतिको कलर युज गर्ने त्यो अनुसारको हजुरहरूले युज गर्न सक्नुहुनेछ। म चाहिँ यति लगाउँदैछु। लाइन पनि गयो साथीहरू, अँधेरो भयो लाइन गएर। अब यसलाई चाहिँ यो कलर लगाइसकेको छु मैले। अब यसलाई चाहिँ मजाले चलाइदिनुपर्छ साथीहरू। हजुरहरूले देख्नुहुन्छ है कति मजाको कलर निस्केर आयो अहिले। कतिको कलर मनपर्छ हजुरहरूलाई त्यही अनुसारको कलर चाहिँ कति पातलो र बाक्लो गर्न सक्नुहुनेछ हजुरहरूले। देख्न सक्नुहुनेछ यहाँनिर सस चाहिँ रेडी भइसकेको छ। ससलाई चाहिँ यतिको बाक्लो हुन्जेलसम्म मात्रै पकाउनु होला, किनभने यहाँदेखि ज्यादा बाक्लो गर्नुभयो भने चाहिँ यो चाहिँ ढिँडो जस्तो हुन्छ र यसले पछि झन् अलिकति जाम हुने भएकोले चाहिँ मैले यसलाई चाहिँ यति नै पकाउँदैछु। हजुरहरूले पनि यो ससलाई चाहिँ यत्तिकै पकाउनु पर्ने हुन्छ। यतिको हजुरहरूले यतिको पकाउनु भयो भने चाहिँ भरे सेलाउँदा ठिक्क हुन्छ गाइज है। हेर्न सक्नुहुनेछ हजुरहरूले, यहाँ मैदा पनि पाकिसकेको छ यो मजाले र यो पानी पनि यसरी बाक्लो भइसकेको छ। हाम्रो यहीँ सस चाहिँ यहाँनिर रेडी भइसकेको छ।